का गुणहरू, अचम्मका मौरी। तपाईहरूलाई मौरी सम्बन्धी तथ्य कतिको जानकारी छ? आज हामीले मौरीसँग सम्बन्धित रोचक तथ्यहरूलाई यहाँहरू समक्ष रिपोर्टको रूपमा प्रस्तुत गर्दैछौँ। यावत वस्तु नबनाए पनि, तेरो मेरो भनी सात सीमा नलगाए पनि, सानो ठुलोको विभेद नगरे पनि, धन दौलत नथुपारे पनि करोडौंको वर्षदेखि मजाले चलेको छ मौरीको जीवन। मौरी मुख्यतया 9 वर्गमा विभाजित रहेका छन्। झन्डै 20,000 प्रकारका हुन्छन् मौरी र संसारमा हरेक भागमा पनि पाइन्छन् मौरीहरू। यिनीहरूको खानाको मुख्य स्रोत मधुरस अर्थात् नेक्टर र पराग अर्थात् पोलिन हो। तत्काल चाहिने इन्धनको लागि यिनीहरूले मधुरस प्रयोग गर्छन् भने प्रोटिन लगायतका अन्य पौष्टिक पदार्थ पूरा गर्न र बच्चा हुर्काउनको लागि पराग अथवा केसरको प्रयोग गर्छन्। मौरीका 6वटा खुट्टा, टाउकाको दुईपट्टि हजारौं घनाकार लेन्स भएका कम्पाउन्ड आँखा, टाउको माथि 3वटा साधारण आँखा, 2 जोडी पखेटा, लामो सुँड जस्तै जिब्रो, रस राख्ने छुट्टै थैली, विविध प्रकारको नाजिकता थाहा पाउने शरीर र भालेका 13वटा र पोथीका 12वटा भागमा बाँडिएका गन्ध र स्वाद पाउने 170वटा रिसेप्टर जडित 2वटा एन्टिना पनि हुन्छन्। यस्ता रिसेप्टरहरू झिङ्गामा भने 62वटा र लामखुट्टेमा चाहिँ 79वटा मात्र हुन्छन्। मौरी जाँगरिलो समूहमा बस्ने, यसले फुलबाट मह र कुट बनाउने, यसको रानी हुने कुरा त हामी सबैलाई नै थाहा छ। तर यसको जीवनचक्र र जीवनयापनलाई अलि विस्तृत गरी निहाल्ने हो भने औधी रमाइलो र आश्चर्यको पनि छ मौरी। मौरी सम्बन्धी साधारण तथ्यहरू। खानाको खोजीमा मौरीहरू प्रत्येक दिन 10 किलोमिटरसम्म यात्रा गर्छन् भने एक पटक मह जम्मा गर्न 50 देखि 100वटा फुल चुस्नु पर्दछ। आफ्नो जीवनकालमा एउटा माउरीले एक चिनी चम्चाको 12 भागको एक भाग मात्र मह बनाउन सक्छ। मौरी मात्र यस्तो कुरा हो जसले बनाएको खाना मान्छेले खान मिल्छ। मौरी उड्दा आउने आवाज पखेटाको स्पिडको आवाज नै हो। यिनीहरूका पखेटा एक सेकेन्डमा 200 पटकसम्म फटफटाउँछन् र मौरी प्रति घण्टा बढीमा 25 किलोमिटरसम्मको वेगले उड्न सक्छन्। आफू गएका हरेक फुलमा यिनीहरूले एक प्रकारको गन्ध छाड्छन्, जुन कुरा अन्य मौरीले 5 मिटर टाढाबाट थाहा पाएर उक्त फुलमा जाँदैनन्। एउटा फुलको बोटबाट अर्को फुलको बोटसम्म पुग्ने सबैभन्दा छोटो बाटो पहिल्याउने गणितीय क्षमता पनि हुन्छ मौरीहरूमा। एक घार मौरीको समूहमा 20 देखि 60 हजार मौरी हुन्छन्। मौरीले मात्र छुट्याउन सक्ने हरेक घारको फरक किसिमको बास्ना पनि हुन्छ। रानी मौरी बाहेकका अन्य मौरीहरू देख्दा उस्तै देखिए पनि काम गर्ने नगर्ने, टोक्ने नटोक्ने, भाले बच्चा नै नपाउने, पोथी आदि विभिन्न प्रकारका हुन्छन्। पोथी मौरीले मात्र मह तथा कुट जम्मा गर्छन्, टोक्छन् र टोकेपछि प्रायजसो मर्छन्। भाले मौरीहरूले खाना जम्मा गर्दैनन्, टोक्दैनन्, तर गर्भाधान गराउने काम मात्रै गर्छन्। सम्भोग गरेपछि भालेहरू चाहिँ मरिहाल्छन्। 1100 जति मौरीको टोकाइले मान्छे मर्न सक्छ। मौरीको मस्तिष्क तिलको गेडा जत्रै हुन्छ र यसमा 900 जति मात्र कोषहरू हुन्छन्। तथापि यिनीहरूमा सम्झने, प्रकाशको कोण तथा दूरीको हिसाब गर्ने अनौठो क्षमता हुन्छ। रानी बाहेक अन्य मौरीको आयु करिब 45 दिनको हुन्छ। यिनीहरूको कुराकानी गन्ध र नाचमा हुन्छ। नाचले उड्ने दूरी र दिशाको साथै फुलको प्रकार र मात्रा समेत पनि बताउँछ। मौरीको मह सङ्घाल्ने छुट्टै थैली हुन्छ। मह मात्र यस्तो वस्तु हो जुन कहिल्यै सड्दैन र यसमा जीवन धान्ने सबै तत्त्वहरू जस्तै ग्लुकोज, प्रोटिन, भिटामिन, खनिज, पानी, इन्जाइम आदि हुन्छन्। 1 केजी मह बनाउन करिब 1100 मौरीले काम गर्नुपर्छ र भइपरि आउने कुरालाई दृष्टिगत गरी मौरीले आफूलाई चाहिने भन्दा 42% जति बढी खाना जम्मा गर्छन्। यदि मौरी नभएको भए संसारमा अहिले पाइने आधा जति पनि बोट बिरुवा पाइने थिएनन् होला सायद। हाल संसारका 1/3 बिरुवाको गर्भाधान मौरी मार्फत हुन्छ। मौरीले मह बनाउँदा फुलबाट रस चुस्छन् र त्यसमा आफ्नो रियाल मिसाउँछन्। चाकाको कोठामा हालेको महमा भएको करिब 17% जति पानीको मात्रा सुकेर बाक्लो भएपछि कोठामा एक प्रकारको ढकनी लगाई नचाहिँदासम्मको लागि त्यही रूपमा सञ्चय गर्छन्। रानी मौरीको जन्म। रानी मौरीहरू स्वाभाविक रूपले जन्मिन्नन्, योजना गरेर जन्माइन्छन्। जब मौरीको घारमा मौरीको सङ्ख्या धान्न नसक्ने गरी ठुलो हुन्छ, मौरीहरूले छुट्टिने सल्लाह गर्छन् र 20वटा ठुल्ठुला कोठासहितको चाका बनाउँछन्। परिवर्तन रानीले ती सबैमा भाले लागेको एक एकवटा फुल पार्छे। फुलहरू लार्भा बनेपछि विशेष प्रकारका मौरीहरूले ती लार्भालाई रोयल जेली नामक खाना खुवाई अरूभन्दा एकदमै ठुला बनाउँछन्। लार्भा 8 दिनका भएपछि वर्तमान रानी बस्ने कोठालाई मैनको जालोले घेरिन्छ। त्यसपछि एकातर्फ माउरीको एउटा ठुलो समूह त्यहाँबाट छुट्टिएर केही समय अन्तै जाने, आउने, फेरि जाने, फेरि आउने गर्छ भने अर्कोतर्फ यो वर्तमान रानीलाई दुब्लाई उड्न सक्ने बनोस् भन्ने हेतुले खाना नै नदिएर भोक भोकै टाटा सुकाई बनाएर राखिन्छ। अर्काथरी केही पाका मौरीहरूले यो रानीलाई यो घार छाडेर उक्त छुट्टिँदै गरेको हुलसँग जान मनाउँछन्। वास्तवमा यो हुल बस्ने ठाउँको ठेगाना बिना नै निस्केको हुन्छ। हुलमा केहीलाई अगाडि गएर घर खोज्ने जिम्मेवारी पनि दिएको हुन्छ। राम्रो बस्ने ठाउँ नपाउन्जेल दिनभरि चर्ने साँझ कुनै एक अस्थायी ठाउँमा सबै जम्मा भई बस्ने गर्छन्। यसरी कैयौँ दिनसम्म चर्दै चर्दै छोटो छोटो दूरी यात्रा गर्छन्। जब राम्रो बस्ने ठाउँ पाइन्छ, ठाउँ खोज्न जिम्मा पाएकाहरूले खबर गर्छन् र सबै मौरी उक्त ठाउँमा स्थायी बसोबासका लागि जाने गर्छन्। यता घारमा पालिएका 20वटा फुलहरूमध्ये पहिलो लार्भाको रानी 10औं दिनमा निस्कन्छ र यो पनि या त केही हुलसहित उक्त घार छाडेर नयाँ घारको लागि त्यहाँबाट अन्त्य जान्छ या त अन्य 19वटा आफ्ना बहिनीहरूलाई लार्भामै टोकेर मार्छ र उक्त घारको आफै रानी बन्छ। रानी बनेपछि यताउति उडेर वरिपरिको वातावरण बुझ्दछ र थुप्रै भालेसँग उड्दा उड्दै शारीरिक सम्पर्क गर्छ। त्यसको 3 दिनमा उक्त रानीले दिनको करिब 2000का दरले फुल पार्न सक्छ। अचम्मको कुरा के छ भने यी सबै फुलबाट पोथी माउरी मात्रै जन्मन्छन्। अर्को पटक भालेसँग संसर्ग नै नगरी केही थोरै फुल पार्छ। यी फुलहरूमा भाले नै नलागे पनि नयाँ जीवनमा परिणत हुने क्षमता हुन्छ। तर आश्चर्यको कुरा के छ भने यसरी जन्मिने सबै मौरी चाहिँ भाले मात्र बन्दछन्। एउटा घारमा केही सय मात्रै भाले मौरी हुन्छन्। अन्य मौरीको जीवन करिब 45 दिनको भए पनि रानी मौरी भने 5 वर्षसम्म बच्न सक्छ। रानी मर्ने कुरा अन्य माहुरीले गन्धबाट केही समय अघि नै थाहा पाउँछन् र त्यही अनुरूप नयाँ रानी बनाउन सुरु गरिसकेका हुन्छन्। मौरीको समाज र श्रम विभाजन। मौरीको समाजमा पूर्ण न्यायिक श्रम विभाजनको सिद्धान्तमा आधारित हुन्छ। 1-2 दिनका बच्चाले आफू जन्मेको कोठा सफा गर्नुपर्ने र तातोको लागि आफ्नै छिमलका अन्यसँग टाँसिएर रहनुपर्ने। 3 देखि 5 दिनकाले हुर्केका लार्भालाई खुवाउनु पर्ने, 6 देखि 11 दिनकाले भर्खरका लार्भालाई खुवाउनु पर्ने, 12 देखि 17 दिनकाले मैन बनाउने, खाना ओसार्ने, घारको सुरक्षा गर्नुपर्ने तथा अन्य भइपरि आउने काम गर्नुपर्ने। त्यस्तै 22 देखि 45 दिनकाले चाहिँ बाचुन्जेल नै खाना खोजेर ल्याउनु पर्ने कामको कार्य विभाजन हुन्छ। भालेहरूको काम मात्र गर्भ बोकाउने हुन्छ भने रानीको काम मात्र फुल पार्ने। त्यसको अतिरिक्त वयस्क पोथीहरूमध्ये समूहको सल्लाह अनुसार कतिपयले खाना पत्ता लगाउन जानुपर्छ भने कतिपयले खाना जम्मा पनि गर्नुपर्छ, कतिपयले घारको रक्षा गर्नुपर्छ, कतिपयले मरेका मौरी लगायतका फोहोरलाई सफा गर्नुपर्छ, कतिपयले पखेटाले हम्केर घारको तापक्रम ठिक 33 देखि 35 डिग्री सेल्सियसको बीचमा कायम राख्नुपर्छ आदि आदि। मौरीको गणित र इन्जिनियरिङ। मौरीको गणित र इन्जिनियरिङ पनि अचम्मकै छ। सम्पूर्ण प्रकारका मौरीले आफ्नै शरीरमा मैन उत्पादन गरेर चाका बनाउँछन्। बनाउने तरिका पनि सम्पूर्णको एउटै हुन्छ। हजारौं मौरीले विभिन्न दिशाबाट एकैचोटि बनाउँदै ल्याउँदा पनि हरेक कोठा एकै नापको र षट्कोण आकारको हुन्छ। मह नपोखिनको लागि दुई छेउमा 13 डिग्री उठेको उत्ति मैनको प्रयोग गरेर अलिकति पनि ठाउँ नोक्सान नहुने गरी बनाइएको हुन्छ। आधुनिक इन्जिनियरहरूले यसलाई ठाउँको अधिकतम उपयोग गर्न प्रयोग गरिने सर्वोत्तम यान्त्रिक विधि पनि मान्छन्। गणितज्ञहरूले यस्तो दुरुस्तै हुनुमा या त मौरीमा बनाउन सुरु गर्नुभन्दा पहिला ठाउँको हिसाब गर्न सक्ने ज्ञान हुनुपर्छ, या त कुनै प्रबुद्ध मौरीले बनाउने अवधिभरि नै लगातार निरीक्षण र निर्देशन गरिरहेको हुनुपर्छ, अथवा सबै मौरीमा लगातारको सञ्चार सम्पर्क भई ठाउँको उचित समायोजन गर्न सक्ने क्षमता र सल्लाह भएको हुनुपर्छ भन्ने अनुमान लगाएका छन्। यस्तै मौरीहरूको दिशा पत्ता लगाउने र दिशा बताउने मुख्य आधार नै सूर्यको किरण हो, जसको कोण प्रत्येक 4 मिनटमा परिवर्तन भइरहेको हुन्छ अनि चहकिलोपनमा पनि दूरी, बादल आदिले फरक पारिरहेको हुन्छ। तर मौरीले यिनीहरूको आँखामा हुने विभिन्न दिशामा फर्केका 6 कोसे प्रकाश रिसेप्टर्सहरूमा पर्ने प्रकाश र त्यसको चहकिलोपनको आधारमा दिशा र कोणलाई समायोजन गरी सजिलै दूरी र दिशा पत्ता लगाउन सक्छन्। मौरीमा प्रकाश ब्ल्याकअप गर्न सक्ने क्षमता हुनुपर्छ भन्नेहरू पनि छन्। मौरीमा विज्ञान र औषधि। मौरीले टोक्दा छाड्ने मेलिटिन नामक विषको प्रयोग गर्दा HIV virus लागेका कोषलाई पुरानै स्थितिमा फर्काउन सकिने तथ्यको नजिक पुगेको वासिङटन युनिभर्सिटीका वैज्ञानिकहरूले बताएका छन्। त्यस्तै अर्को university the university of SAO पाउलोका अनुसन्धानकर्ताहरूले बाथरोगले दुखेको ठाउँमा मौरीलाई टोकाउँदा शरीरमा ग्लुकोकोर्टिकोइड नामक दुखाइ निको पार्ने हर्मोन बन्न गई पीडा कम हुने कुरा पत्ता लगाएका छन्। त्यस्तै अरिजोना स्टेट युनिभर्सिटीका वैज्ञानिकहरूले पत्ता लगाए अनुसार मौरी बुढो हुँदै जाँदा कुनै एक बिन्दुमा पुगेपछि दिमागको बुढो हुने क्रम उल्टिएर जवान हुन थाल्दछन्। त्यसैले मौरीले मरुन्जेल जवानले जस्तै काम गर्न सक्छन्। यो जैविक संयन्त्र राम्रोसँग अनुसन्धान गरिएमा मान्छे बुढो हुँदै जाँदा बिर्सिँदै जाने रोगको उपचार पत्ता लाग्ने कुरामा समेत उनीहरूको विश्वास छ। चिया, कफी आदिमा पाइने क्याफिनले पिउने मान्छेलाई सजग बनाउँछ। सजग रहनु भनेको एक प्रकारको नबिर्सिने प्रक्रिया पनि हो। कतिपय बिरुवा र फुलको परागमा पनि क्याफिन पाइन्छ। वास्तवमा अस्तित्व बचाउको सिद्धान्त अनुसार कतिपय बिरुवाहरूले हानिकारक कीटाणुबाट आफ्नो प्रतिरक्षा गर्न र परागसेचन गर्नेलाई आकर्षित गर्न क्याफिनको उत्पादन गर्ने गरी विकसित भएका हुन्। तर जीव विकासको क्रम यहाँसम्म आइपुग्दा क्याफिन मौरीको स्मरण शक्ति बढाउने तत्त्व बन्न पुगेको छ। क्याफिन हुने फुललाई मौरीले कहिल्यै बिर्सिँदैन। मौरीले परपोलिस भन्ने 12 महिना हरियो हुने रुखको चोप बटुलेर आफ्ना सम्पूर्ण चाकाहरूमा दल्ने गर्छन्। हामीहरूले पनि ब्याक्टेरिया, भाइरस, ढुसीबाट बच्नको लागि यही रुखको चोपमा पाइने जस्तै तत्त्व प्रयोग गर्छौँ। तसर्थ मौरीको चाकाको कुनै किसिमको प्रयोगले हिउँले खाएको घाउ, अन्य घाउ खटिरा, छालाको एलर्जी, घाँटी दुखेको र बिरुवाको रोग आदिको उपचार सम्भव हुन सक्ने कुरामा वैज्ञानिकहरूको समेत विश्वास छ। मौरीसँग।